मेरो कर्मभूमि यही हो, म योभन्दा बाहिर जान सक्दैन होला सायद। अब जबसम्म बाँचिन्छ तबसम्म यो कर्मथलोमा काम गरिरहन्छु। कन्टेन्टलाई माया गर्नुहुन्छ आजकल, र कन्टेन्ट बलियो छ भने र त्यसमा आबद्ध ओकेनजी हुनुहुन्छ भने पक्कै पनि म गर्छु सायद, र छिट्टै त्यो दिन पनि आओस् भन्ने। सो मिस्टेक फेरि नदोहोरोस् भनेर पनि धेरै समय लाग्छ पनि, अब कस्तो स्थितिमा काम गर्ने हो भनेर। र पक्कै पनि दुई तिनवटा काम अब पेन्डिङमा छ फ्लोरमा जानलाई। यथार्थ जुन हो अहिले नेपालमा जुन घटिरहेको अवस्था छ, राजनीतिक विषयवस्तुदेखि लिएर अब जुन कुरामा हामीले जनता न्याय पाउन गाह्रो परिरहेको छ, त्यही विषयवस्तुलाई नै हामीले दर्शकमाझ अब राम्रो पक्षहरू कुराहरू के के छ त्यो फिल्मको मार्फत जानकारी दिन पाऊँ भन्ने कुराहरू।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
पहिलो कुरा त सबैजना पत्रकार साथीहरूलाई धेरै धेरै नमस्कार र स्वागत। धेरै भनौँ वर्षै भयो, धेरै पछि तपाईँहरूसँग यहाँ उपस्थित हुन पाएको छु, त्यसैले गर्दा निकै नै खुसी छु। र यो गीत आज माया के हो भन्ने विषयमा हामी यहाँ आज उपस्थित भएको छौँ। र पहिलो कुरा त यो गीतको सङ्गीतकार हुनुहुन्छ हाम्रो अर्जुन दाई, उहाँलाई धेरै धेरै धन्यवाद। यसमा मलाई एउटा सहभागी बनाउनु भयो। र निकेश दाईसँग त लगभग 8-9 वर्ष भयो हामीसँगै सहकार्य गर्दै आएको र अहिले पनि हामी सहकार्य गर्दैछौँ। एकदमै साथी जस्तो भएर हामी काम गर्छौँ र काम पनि एकदम राम्रो भएको छ। अर्जुन दाईसँग पनि पहिला धेरै काम गरेको र सफल काम पनि भयो र योपालि पनि काम गर्दैछौँ र राम्रो हुन्छ जस्तो लाग्छ मलाई। फर the first time मैले ओगेनजीसँग काम गरेको, मैले उहाँको काम त हेरेको थिएँ 2 नम्बरीमा, एकदमै राम्रो कलाकार हुनुहुन्छ, जस भुटानबाट यहाँ आएर पनि आफ्नो कलाकारको माध्यमबाट आफ्नो कला देखाउनु भएको छ र एकदमै प्राउड मुमेन्ट पनि हो। र नेपाली पनि स्पष्ट बोल्नुहुन्छ उहाँ यहाँ आएर पनि, र धेरै खुसी लाग्यो, काम गर्दा पनि निकै सहज लाग्यो। र अवश्य पनि तपाईँहरूले हेरिहाल्नुभयो होला, जस्तै आज यो भिडियो निकै नै राम्रो र केमिस्ट्री वाइज पनि राम्रो देखेको छ र भिडियो पनि त्यत्तिकै राम्रो बनेको छ। बाँकी कुरा त त्यही दर्शकहरूले जे भन्नुहुन्छ त्यसैमा हामी हेर्नेछौँ।
रूपमा कुनै फिल्ममा?
राम्रो कलाकार हुनुहुन्छ, अवश्य पनि उहाँसँग कुनै काम भयो भने म फर्स्ट कुरा त फिल्म भनेको सानो ठुलो कुरा, सानो कुरा होइन, किनकि दर्शकहरूले एकदमै कन्टेन्टलाई माया गर्नुहुन्छ आजकल, र कन्टेन्ट बलियो छ भने र त्यसमा आबद्ध ओकेनजी हुनुहुन्छ भने पक्कै पनि म गर्छु सायद, र छिट्टै त्यो दिन पनि आओस् भन्ने कुरा गर्छु।
आउँदाखेरि चाहिँ हाम्रो फिमेल एक्टरलाई चाहिँ अलिकति अनकम्फर्टेबल फिल भएको हो कि भन्ने जस्तो लागिरहेको थियो, होइन? त्यो तपाईँले भिडियो हेर्दा आफूले महसुस गर्नुभयो कि भएन? उहाँको ड्रेस इस्यु थियो कि केही थियो, त्यो चाहिँ बुझ्न चाहन्छु म।
होइन, उहाँलाई चाहिँ एउटा त्यो हामीले त्यो क्यारेक्टर चाहिँ एकदमै सफ्ट क्यारेक्टर दिएको थियो कि एकदम लाउड नगर्ने होइन, एकदम सफ्टै गर्नुपर्ने, केटा चाहिँ अलिकति लाउड गर्नुपर्ने, त्यो एउटा क्यारेक्टरै त्यस्तो दिएको भएर चाहिँ अब उहाँले चाहिँ त्यो सफ्टली प्रेजेन्ट भएको हो त्यसमा चाहिँ।
त्यसले गर्दा त केमिस्ट्री नमिले जस्तो देखियो नि त फेरि। उहाँ आफै एकदमै अड देखिएको छ कि उहाँ नाच्दाखेरि पनि अड फिल देखिरहेछ, होइन?
झन् खोइ त्यसले गर्दा चाहिँ
त्यो त अब निर्देशकीय उसले गर्दा तपाईँले आफैले हेर्नुपर्ने मन गर्नुपर्ने भएको भएर चाहिँ सोधिरहेको मैले। उहाँलाई त्यस्तो केही फिल भएको हो कि उहाँलाई अलिकति नाच्नलाई अलिकति अप्ठ्यारो पर्ने भएको हो कि के हो?
होइन, अब यस्तो चाहिँ अब हामीले उहाँलाई चाहिँ अब त्यसले गर्दा चाहिँ खोइ झन् राम्रो भयो कि जस्तो चाहिँ लाग्यो है। अब मैले हेर्दाखेरि चाहिँ त्यो किनभने उहाँलाई चाहिँ त्यसरी नै प्रेजेन्ट गर्नु नै भनेको थियो हामीले होइन। अब त्यसले गर्दा चाहिँ झन् एउटा कस्तो भने अपोजिट देखिन्छ नि, जब केटा र केटी अपोजिट खालको क्यारेक्टर भयो भने झन् राम्रो देखिन्छ जस्तो लागेर चाहिँ त्यो हामीले चाहिँ गरेकै त्यसरी नै हो कि त्यो चाहिँ।
तिमी उहाँ नायिकाज्यूलाई पनि सोधौँ न है, तपाईँलाई काहीँ अनकम्फर्टेबल केही फिल भएको थियो र त्यस्तो आफूले भिडियो हेरिरहँदाखेरि कस्तो लाग्यो तपाईँलाई?
अब चाहिँ यो चाहिँ यस्तो हो कि अब it lies on the viewer है, अडियन्स। अब तपाईँले यस्तो देख्नुभयो, यो चाहिँ तपाईँको यो रहेछ विचार है, अनि फेरि अर्कोले अर्कै देख्छ होला। यो चाहिँ इन्डिभिजुअलै हुन्छ नि। अब तपाईँले मन पऱ्यो भने एउटाले अर्कोले मन पर्दैन होला, अनि हजुरले फेरि के भन्छ मन पऱ्यो भने अर्कोले मन पर्दैन, अर्कोले मन परेन भने हजुरले मनपर्छ, यसो हुन्छ कि। अनि म आफै चाहिँ अनकम्फर्टेबल भएन, एकदम कम्फर्टेबल फिल भयो। अनि यो सुटिङको टाइममा चाहिँ अलिअलि के भन्छ मेरो यहाँ गाउँ थियो कि, यो कारणले अलिअलि ड्रेसमै वार्डरोब लुगा लाउँदाखेरि अलि यो छोप्नेको लागि, गाउँ छोप्नेको लागि अलि डिस्कम्फर्ट त भएको थियो, तर ड्युरिङ the acting हामी क्यामराको अगाडि सुटिङ गर्दाखेरि त एकदम कम्फर्टेबल फिल भयो म त।
तपाईँको लागि अब जस्तै यो गीतमा नभएको शब्दलाई चाहिँ तपाईँले भन्नु पर्यो भने माया चाहिँ के हो त तपाईँको लागि?
अब माया चाहिँ it depends upon individual है, अघि भनेको जस्तो मेरो लागि त माया छैन भने त लाइफै छैन होइन। के भन्छ लाइफमा मायाले गर्दाखेरि त हामी के भन्छ सर्भाइभ भएको। अनि तपाईँले पनि माया त इन्डिभिजुअल हामी सबैको लाइफमा माया हुन्छ, हजुरले पनि एउटालाई माया गर्छ होला। It can be in any form के हो, रिलेसनसिपमा अनि के भन्छ आफ्नो मान्छे आपा आमालाई अर्को अर्को माया हुन्छ नि। एन्ड अल्सो लभ is के भन्छ एक्सप्रेसनहरू छ नि एउटा। अनि मेरो लागि त लभ त एकदम ठुलो हो माया चाहिँ। अनि यहाँ पनि माया के हो भनेर अब दर्शकले आफै बुझ्नुहुन्छ। Thank you.
Akashji, long time no see, फेरि पनि के छ, यत्रो समय हराउँदाखेरि माया मार्नु भएको थियो कि के थियो त्यो सुनौँ न।
Same to you. के सुन्न चाहनुहुन्छ?
माया मार्नु भएको फिल्म इन्डस्ट्रीप्रति
मारे छैन, म आफ्नै कामको व्यवसायको व्यस्तताले कारण गर्दा म अलि आफ्नै काममा व्यस्त थिएँ।
तपाईँको पनि विचारधारणा सुनौँ न त, माया के हो त तपाईँको लागि?
माया के हो अब उसको आँखा पढेपछि थाहा भयो है। यो गीतमै तपाईँले माया के हो एन्सर पनि दिन्छ।
गीतको बाहेक होइन, गीत बाहेकको के तपाईँको आफ्नो एउटा सुन्न मन लाग्यो कि तपाईँको आफ्नो पर्सनल पोइन्ट अफ भ्यू चाहिँ माया के हो त आकाश श्रेष्ठको लागि?
माया के हो अब यो तपाईँ हामीको दुई दिनको जिन्दगानीमा तपाईँ हामी बाँचिरहेका छौँ, त्यही हो माया जस्तो लाग्छ मलाई। माया नै जीवन हो, अब के भने।
अब हामीले तपाईँलाई हुन्छ नि, जसरी अहिले लङ टाइम नो सी भनिरहेको छौँ, फेरि welcome back भनिरहेको छौँ होइन, फेरि निरन्तरता देखिरहन पाउँछौँ कि फेरि कतै फेरि लुक्नुहुन्छ त?
म लुकेको होइन, म काम गरिरहेको छु। सायद काम पनि फरक फरक तरिकाको हुन्छ, तपाईँहरूमा आउने काम फरक हुन्छ र बाहिरको काम फरक हुन्छ। दुई तिनवटा मुभीको कुरा हो जुन पोहोर साल गर्नुपर्ने थियो तर फ्लोरमा जान सकेन, त्यसैले गर्दा यो वर्ष सायद हुन्छ होला। पक्कै पनि यो प्रेस मिट बाहेक पछिको प्रेस मिटमा हामी चाँडै भेट्नेछौँ यो कुरामा चाहिँ।
यही क्रममा तपाईँले फिल्मलाई माया मार्नु भएको हो कि भन्ने खालको प्रश्न पनि आउन सक्छ, के छ?
मेरो कर्मभूमि यही हो, म योभन्दा बाहिर जान सक्दैन होला सायद। अब जबसम्म बाँचिन्छ तबसम्म यो कर्मथलोमा काम गरिरहन्छु र तपाईँहरूसँग भेटघाट भइरहेको छ मेरो।
जस्तै धेरैजना कलाकारहरू चाहिँ म्युजिक भिडियो हुँदै फिल्ममा जानुहुन्छ होइन, तपाईँ फिल्म गर्दा गर्दै म्युजिक भिडियो प्रति चाहिँ बढी केन्द्रित हुनुभएको हो कि भन्ने तपाईँलाई चाहिँ लागिरहेछ जस्तो।
म धेरै काम पनि गरेको छु जस्तो लाग्दैन, धेरै कामहरू आउँछ, म्युजिक भिडियोको कुरा पनि आउँछ, तर मैले धेरै गरिरहेको छैन किनकि अब निकेश दाइहरू आफ्नै काम गरिरहेको पहिलेदेखि भएर उहाँहरूसँग सहकार्य गरिरहेको छु। दुई तिनजना अरू हुनुहुन्छ, त्यो बाहेक अरू म काम गर्दैन किनकि म आफ्नै व्यस्तताले गर्दा पनि त्यो काम गर्न भ्याउँदिनँ पनि। र त्यो बाहेक अब फिल्मको काममा चाहिँ अहिलेको स्थितिमा हेर्यो भने स्टारडम या अरू कुनै माध्यमहरू कोही भन्दा नि अहिलेको चल्ने भनेको कन्टेन्ट हो जस्तो लाग्छ मलाई फिल्मको विषयवस्तुमा। र त्यो विषयवस्तु सायद अहिले धेरै नै कम बन्छ र कम बनेर भए पनि त्यसले गर्दा फिल्ममा राम्रो राम्रो फिल्म बन्न छोडेको हो जस्तो लाग्छ। सो हतार गर्नुहुन्न जस्तो लाग्छ। राम्रो काम आएपछि चाँडै नै फ्लोरमा जान्छ सायद, र हरेक कलाकारलाई सोच्नुपर्ने कुरा पनि यही हो जस्तो लाग्छ।
कस्तो फिल्मको पर्खाइमा हुनुहुन्छ आकाशजी?
यो कुरा तपाईँलाई योभन्दा अगाडिको असफल चलचित्रहरूले सिकाएका हुन्?
आकाश
तपाईँ ढिलो ढिलो आएर सोध्नु भएको छ।
यो कुरा तपाईँलाई योभन्दा अगाडिका असफल चलचित्रहरूले सिकाएका हुन्?
त्यो विगतको धेरै कामहरू राम्रोसँग नभएर पनि होला सायद, मिस्टेक गरेर पनि धेरै कुराहरू सिक्ने मौका पाउँछ। सो मिस्टेक फेरि नदोहोरोस् भनेर पनि धेरै समय लाग्छ पनि अब कस्तो स्थितिमा काम गर्ने हो भनेर। र पक्कै पनि दुई तिनवटा काम अब पेन्डिङमा छ फ्लोरमा जानलाई, तपाईँहरूमा चाँडै भेट हुन्छ सायद यो कुरामा चाहिँ।
ल ढिलो आउनेको एन्सर दिनु न त, कस्तो फिल्मको पर्खाइमा हुनुहुन्छ?
तपाईँ कुनै पार्टीमा आबद्ध हुनुहुन्छ जस्तो लाग्छ मलाई है, ढिलो आउनुभयो आज जुलुस छ।
ल भनिदिनुहोस्, भनिदिनुहोस्, जवाब दिनुहोस्।
के भन्नुभयो?
कस्तो फिल्मको पर्खाइमा हुनुहुन्छ?
फिल्मको विषयवस्तु त्यही त यथार्थ जुन हो अहिले नेपालमा जुन घटिरहेको अवस्था छ, राजनीतिक विषयवस्तुदेखि लिएर अब जुन कुरामा हामीले जनता न्याय पाउन गाह्रो परिरहेको छ, त्यही विषयवस्तुलाई नै हामीले दर्शकमाझ अब राम्रो पक्षहरू कुराहरू के के छ त्यो फिल्मको मार्फत जानकारी दिन पाऊँ भन्ने कुराहरू, बेसिकल्ली घटनाहरू नघटोस् भन्ने कुराहरूले गर्दा चाहिँ त्यो कुराहरूमा चाहिँ राम्रो पक्षमा काम गर्न चाहिँ मन छ मलाई।
अर्जुनजीलाई मेरो क्वेसन अलिकति गीतभन्दा अफ टपिक, उदाहरणहरू धेरै छन्, उहाँलाई गाह्रो भइरहेछ भन्नुभएको थियो होइन, सटायर थियो कि के थियो त्यो?
कोही मान्छेलाई देखेर कोही धेरै मान्छेहरूले हेर्छन् भन्ने पनि सटायर हुन्छ। तपाईँलाई देखेर धेरै मान्छेले हेर्छन्, यो सटायर हो त।
उहाँलाई गाह्रो भयो भन्दै हुनुहुन्छ नि।
उहाँलाई गाह्रो त धेरै मान्छे आइसकेपछि गाह्रो हुन्छ, किनकि धेरै मान्छे आइसकेपछि अलिक बडीगार्ड लिएर हिँड्नुपर्ने हुन्छ, त्यो गाह्रो भएर हो नि त। मलाई आउँदैन, म फ्याट फ्याट आइदिन्छु, हेर्नु, बुझ्नुभयो?
अनि त्यो हिसाबले चाहिँ मलाई के लाग्छ भने होइन, उहाँ नेपालले मात्र होइन, इन्टरनेसनल्ली पनि उहाँ ह्यान्डसमको क्याटेगोरीमा परेको मान्छे हो नि त। यसको मतलब किन त त्यो विदेशीले नि एक टकले हेरेर हो नि त। त्यो बेलादेखि आजसम्म आउँदाखेरि चाहिँ अब फ्रेममा हेर्दाखेरि साँच्चै हिरो आयो जस्तो लाग्छ। अनि त्यो हिसाबले पनि मैले भने हो, किनकि मैले नर्मल्ली कोही मान्छेको मन दुखाउने किसिमले कहिले बोल्दै बोल्दिनँ, झन् प्रिय आकाश श्रेष्ठको बारेमा म त्यो बोल्दिनँ। धन्यवाद।
Thank you so much यहाँहरूको जिज्ञासा।
अर्जुन दाईलाई मैले एउटा क्वेसन फेरि राख्न चाहेँ।
ओके अर्जुन दादा
अर्जुन दाईले सङ्गीत गर्नुभएको फिल्मको एउटा इन्टरनेसनल लेभलको कलाकारले सेयर गर्नुभएको थियो जुन गीत होइन, खुसीले हजुरले पनि सेयर गर्नुभएको थियो, अलिकति भनिदिनु कस्तो फिल हुँदो रहेछ इन्टरनेसनल लेभलमा पनि हाम्रो नेपाली गीत सङ्गीतलाई माया गरेको देख्दा?
त्यो चाहिँ के लागेको थियो मलाई भने त्यो गीतको फुल सङ चाहिँ अमृत रेग्मी मेरो स्टुडेन्टले नै लेख्नुभयो, तर यसको दुई लाइन मैले नै लेखेको थिएँ क्या त्यो बेला, किनकि मैले धेरै गीतकारहरूलाई दुई लाइन चार लाइन लेखेर ल लेख्नुहोस् भनेर पठाएको हुन्छु कि कसले देख्यो र अप्सरालाई, कसले देख्यो र परी, मैले देखेको यो धरतीमा तिमी नै हौ सुन्दरी। नर्मल्ली मैले चाहिँ गीत लेख्दाखेरि प्र्याक्टिकल्ली पनि सही हुने किसिमले लेख्ने कोसिस गर्छु र यो गीतले पनि त्यही भन्छ, हामीले न अप्सरा देखाएको छौँ न परी देखाएको छौँ, मैले देखेको चाहिँ तिमी हो, तिमी चाहिँ मलाई सबै रामभन्दा राम्रो लाग्छ भन्ने थियो। र एउटा विदेशी आर्टिस्टले त्यही चिजलाई चाहिँ त्यो लाइनलाई नै, किनकि त्यसमा पब्लिक डिमान्ड सङ समथिङ लेखेर त्यही लाइनलाई नै आफ्नो फोटो हालेर चाहिँ यही गीतलाई चाहिँ ट्याग गर्दाखेरि चाहिँ मलाई के लाग्यो भने यो चिजले अथवा यो लाइन चाहिँ त्यहाँ पनि थिएन होला, अथवा उहाँहरूको भाषाको गीत पनि थिएन होला, जहाँ नेपाली भाषाको गीत प्रयोग गरेर आफ्नो कुराहरू उहाँहरूले राख्नु भएको थियो। त्यो चाहिँ के हो भने एउटा सर्जकको लागि आफूले सिर्जना गरेको चिज चाहिँ अरू सबै मानिसले आफ्नो हो भनेर लिन्छ भने त्यो सबभन्दा खुसीको क्षण हो। त्यो साँच्चै मलाई खुसी लागेको पल हो। त्यो भएर पनि मैले सेयर गरेको थिएँ र जोड्न चाहेँ, उहाँको हस्बेन्ड नै त्यो गीतमा चाहिँ खेल्नु भएको थियो कि त्यो बेला मैले ट्याग गरेको थिएँ र उहाँको हस्बेन्डले मलाई कमेन्ट पनि गर्नुभएको थियो मनिषजी। त्यतिखेर मनिषजी र हाम्रो प्रदीपजी उहाँ के अरे म काठमाडौँमा म्युजिक गरिरहँदाखेरि उहाँहरू एफएममा कार्यक्रम गर्नुहुन्थ्यो, उता
सर्लाहीमा।
सर्लाहीमा गर्नुहुन्थ्यो, उहाँहरू दुईजना आउनुभएको थियो। लगभग त्यो बेला नै बनाएको गीत जस्तो पनि लाग्छ त्यतिखेर होइन, पुतली सडकको स्टुडियोमा मैले सुनाएको जस्तो लाग्छ त्यो बेला नै हो होइन। अनि उहाँ मनिषजीले पनि के कमेन्ट गर्नुभएको थियो भने उहाँलाई आफ्नै भिडियो मन नपरेर रहेछ कि जस्तो लाग्यो क्या मलाई। त्यहाँ के कमेन्ट गर्नुभएको थियो, दाइ गीत त दामी हो नि भनेर लेख्नु भएको थियो क्या उहाँले।
लाज लागेको हुनसक्छ।
तपाईँ नि आखिर तपाईँ त्यही गीत देखेर पट्टिनु भयो, बिहा गर्नुभयो होइन, योभन्दा ठुलो कुरो के हो र? मलाई खुसी लाग्छ कि त्यस्ता गीतहरूले धेरैको बिहा भयो, दिवाकरजीको दिपिकाजीसँग बिहा भयो, तिमी रोएको पलपछि हेर्नुहोस् होइन, यो खुसी लाग्छ यस्तो कुरा।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।